निर्वाचन आयोग नेपालको कार्यक्रम अनुसार जिल्ला निर्वाचन कार्यालयले यस उदयपुर जिल्लाका 8वटै स्थानीय तहमा क्रमैसँग नमुना मतदान कार्यक्रम सञ्चालन गर्दैछ। त्यसै अन्तर्गत आज बेलका नगरपालिका तथा यस चौदण्डीगढी नगरपालिकामा हामीले नमुना मतदान कार्यक्रम सम्पन्न गरेका छौँ। यस नमुना मतदान कार्यक्रममा सम्पूर्ण आम मतदाताहरूमा उपस्थिति तथा सहभागिताको लागि हामीले अनुरोध गरेका थियौँ। त्यसै अनुसार मतदाताहरूको सहभागिता पनि रहेको थियो। प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचनमा मतदानको लागि 4वटा मतपत्र हुने र त्यो क्रमैसँग पाइने, कसरी प्राप्त गर्न सकिने र त्यसलाई मतदान कसरी गर्ने भन्ने विषयमा हामीले प्रत्यक्ष रूपमा मतदान कार्यक्रमै गरेर देखाएका थियौँ। त्यसै गरी यसपटक निर्वाचन आयोगले दिएको सुविधा मतदान केन्द्रमा खटिने कर्मचारी तथा सुरक्षाकर्मीलाई समानुपातिकतर्फ प्रतिनिधि सभाको चाहिँ मतदान गर्न पाइन्थ्यो, त्यो अभ्यास समेत हामीले यसमा गरेका छौँ। अब यसबाहेक बाँकी पालिकाहरूमा हामी क्रमैसँग नमुना मतदान कार्यक्रम गर्दैछौँ। यसबाट आम मतदाताहरूले मतदान प्रक्रियाको बारेमा जानकारी पाउनुहुनेछ र बदर हुने मत चाहिँ एकदमै कम हुनेछ भन्ने हाम्रो उद्देश्य तथा अपेक्षा रहेको छ। आजका मतदानमा चाहिँ हामीले सोचे जतिको अलि नतिजा हासिल गर्न नसकेको हामीलाई अनुभूति भयो। 10% भन्दा बढी मत बदर हुनु भनेको हाम्रो लागि खुसीको कुरा रहेन। त्यो मत बदर प्रतिशतलाई एकदम कम गराउनको लागि जिल्ला निर्वाचन कार्यालयले मतदाता शिक्षा कार्यक्रम अन्तर्गत विभिन्न अभियानका साथै यस नमुना मतदान कार्यक्रमलाई पनि व्यापक रूपमा सञ्चालन गर्दैछ।